ल आदरणीय दर्शक महानुभाव सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट आज विशेष फरक टाइपको मेरो आज अपडेट रहनेछ। आज चाहिँ हाम्रो किराँत राई बान्ता सिप्तुङ्गा वंश उत्थान समाज मोरङ सुनसरीबाट चाहिँ हर्कसम्पङ अभियानबाट बनिएका संरचनाहरू भ्रमणको लागि धरान 20 स्थित यो पुरानो देवीगाउँ हाल नमुना टोल हालमा स्थित साबुन निर्माणाधीन साबुन उद्योगमा हामी यहाँ आएका छौँ र यहाँ हाम्रो वंशहरू भेला हुनुहुँदैछ। यहाँ सबै त होइन, अथवा कोही यहाँ गाडीमा नअटेर कोही मासतिर गइसक्नु भएको छ श्रमसस्कृति पार्क सिधै, अनि हामी केही चाहिँ यहाँनिर उत्रेका छौँ। जान्छ जान्छ। ल यहाँ हाम्रो साबुन चाहिँ बन्द भएको कारणले गर्दा आज शनिबार, आज यहीँबाट यसो यो मात्रै देखाएर अब हामी मासतिर बेसारतिर लाग्दैछौँ।
उनीहरू त माथि गयो होला नि पाहाडतिर।
ल यहाँ हाम्रो बाजे आउनुहुन्छ। आज यहाँ शनिबार भएर नि बाजे। ल यहाँनिर अस्तिको वर्ष रोपिएको यो बिरुवाहरू अहिले मजाले हुर्किएछ, यहाँ देख्न सक्नुहुनेछ। यस्तो मजाले बिरुवाहरू हुर्किरहेछ। यो बिरुवाहरू साँच्चै नै हुर्किसके पछाडि यो ठाउँको सिनै अर्को हुनेछ। अहिले हामी हाम्रो सिप्तुङ्खा वंशलाई लिएर म बेसार उद्योगतिर लाग्दैछु। गाडी तल आयो, आउँदैछ गाडी। ल लाई गाईबस्तुले नखाओस् भनेर यसरी गरिएछ। जस 90% चाहिँ जाएछ। यहाँ सरसफाइ पनि गरिँदैछ। ल बस आइपुगेछ, अहिले भन्ज्याङमा छ यहाँ। यहाँबाट अब हामी तलतिर जान्छौँ। यहाँ तलतिर, यता तलतिर ओह्रालो ओह्रालो। जानु जानु, म चाबी लिएर आउँछु। सिधै तल। गाडी जान्छ। सिधै तलतिर। पानी छैन छैन छैन, गाडीहरू गइरहेछ गइरहेछ। ल यो भन्ज्याङ चोकमा। ए ल यहाँ आज हाम्रो यहाँ वंश छोरी चेलीहरूलाई चाहिँ यसो घुमाउनु।
के छ दाजु आज?
यता तलतिर तलतिर, यहाँ तलतिर हजुर। जान्छ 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 गाडी जानु न। उता होइन, यता चाहिँ, यता चाहिँ। ल यहाँनिर पुल नहुँदाखेरि पानी अलिक बढेको कारणले गर्दा यसरी हिँड्नु परेको छ है। गाडी रोकेर, गाडी जाँदैन कि भनेर गरिरहेको छन्। यहाँ गाडी यहाँ रोकिरहेको छु। यहाँ हाम्रो गुरुजीले हेरिवरी यहाँबाट अब जाँदैछौँ। पानी अलिकति बढेछ अस्तिभन्दा अहिले। अस्ति निकै सानै थियो, अहिले निकै ठुलै भएछ पानी। बाढी आउँदा त ठुलै नै हुन्छ। ल यसरी बेसार फ्याक्ट्रीसम्मको हाम्रो आजको टुर। यहाँ यो चाहिँ अब बल्ल ल यहाँ आइपुग्यो बेसार फ्याक्ट्रीमा। यो चाहिँ यहाँ बाहिरबाट हजुर हो, यहाँबाट हेर्न सकियो। आज छुट्टी भएको कारणले गर्दाखेरि हाम्रो यहाँको जगेर्ना बाहिर होइन, यो यहाँ यसो बाजे पनि हेर्छु भन्नुहुन्थ्यो कि अब मौका मिल्दैन, त्यो भएर। लु यहाँ बाहिरबाट हेर्ने, झ्यालबाट हेर्दा पनि भयो।
भित्र चाहिँ
यस्तो दुःख गरेर कष्ट गराइयो।
ल हाम्रो मेहनत हेर्नुहोस् है यहाँ। ल ल ल हाम्रो वंश छोरी चेली सबै हाम्रो बाजे रामबहादुर बाजे। ल अझै थुप्रै हुनुहुन्थ्यो माथितिर गाडीमा अटेर माथि हुनुहुन्छ। ल हो त्यहाँबाट झ्यालबाट नि हेर्न सक्नुहुन्छ। ल विशेष गरी हाम्रो बाजे, हाम्रो बाजेको सपना पुरा भयो है।
पुरा भयो बाबु, पुरा भयो, मेरो पुरा भयो, साह्रै राम्रो। यो त
बाजेलाई अलिकति गरिहालेँ। हाम्रो धरानमा हाम्रो सिप्तुङकाहरू कति सालदेखि बसेको बाजे?
यो बसेको त मलाई थाहा छैन, म चाहिँ बसेको चाहिँ 32-24 सालदेखिको हो।
24 सालदेखि।
अब सिप्तुङखाहरू अगाडि बस्नेहरू खोइ को थियो र, एकजना हाम्रो तेरोनी दिदी आएको थियो।
हजुर
दिदी चाहिँ त्यही हो सबभन्दा सिप्तुङखाभित्र चेली चाहिँ उही बसेको थियो।
हजुर
अरू त कोही देखिएन। अब 24 सालदेखि 24 साल 24 सालदेखि बसेको हो यो।
हजुर। हाम्रो बाजे घोपा गाउँ पञ्चायतको प्रधान पञ्च कति सालमा पो हुनुभएको हो?
24-28 सालमा, 28 सालमा, 28 सालमा तिनजना एकैचोटि भएको।
ए 28 सालमा हो। अहो हजुर
उहाँ मुजुर भित्तामा अर्जुनदेव, अनि उसमा सीतापुरीमा मोतीचन्द्र, अनि बसाहामा जुद्ध, घोपामा तेजप्रसाद, चारजना एकैचोटि 28 सालमा।
हजुर हजुर हजुर। चार एकैचोटि 28 सालमा। ओहो, जो सिप्तुङकाहरूले खाता पहिला खोलिसकेको।
हजुर।
धरानमा जस सिप्तुङखाहरू अहिले थुप्रै छौँ। अब बाजे पनि बाहिर अब फर्किनु हुँदैछ नि तपाईँ त होइन?
म सायद इङ्ल्यान्ड जान्छु होला, युकेतिर जान्छु होला।
त्यो भएर तपाईँको एउटा योजना यसो छोरी चेलीहरूलाई होइन, दाजुभाइहरूलाई यसो, दाजुभाइ त थुप्रै हुनुहुन्छ तर विशेष यो चाहिँ छोरी चेलीहरूलाई मात्रै तपाईँको एउटा चाहना यसो डुलाउँ।
हजुर हजुर। यो चाहना पनि यो मलाई एउटा, किनभने धेरै यहाँ हाम्रो सिप्तुङखाहरू पनि बस्दै रहँदै गएको हुनाले जसरी यसरी भेटघाट कहाँ कहिले पनि नभेट्नेहरू, कतिपय त माथि पार्क पनि नगएकोलाई यिनीहरू पनि जानु सक्दैन, नआएकोहरू घुमाइदिउँ भन्ने मेरो मनसाय थियो क्या।
हजुर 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 हजुर।
त्यही मनसायले गर्दाखेरि आज प्रोग्राम राखियो। आज महादेवले पनि राम्रो दिन गरायो।
दिन पनि राम्रो भयो, पानी परिरहेको थियो, आज चाहिँ राम्रो भयो जस।
आज यो जति छोरी चेलीहरू आएको छ म खुसी लाग्यो।
हजुर
जुन चाहिँ मैले चिताएको कुरा पुरा भयो।
हजुर
जस्तो दाजुभाइहरू यहाँ हुनुहुन्छ, भाइहरू हेर त यी तपाईँहरू नाति नै पऱ्यो, नाति समाजको मान्छेले यसरी काम गरिदिनु भयो, म त ठुलो ठुलो गौरव भएँ।
हजुर हजुर हजुर। यो भवन निर्माण समितिको अध्यक्ष मै थिएँ।
हो, ए ल ल ल ल, खटिएको मैले थाहा पाएँ, धेरै खटियो।
अनि अहिले हजुर हजुर
माथि मिटेरी पुलमा पनि खटिएको देखियो होइन।
हजुर हजुर।
तपाईँको माथि त्यो के अरे मौन
मौनता क्षेत्र।
हो, त्यसमा पनि होइन धेरै खट्यो, धेरै कामहरू गरेको देखेँ मैले।
हजुर हजुर
सबै हेरेँ कुना काप्चीहरू उसमा चाहिँ युट्युबमा हेरेँ कि अति रहर लागेको, अब यस्तै छोरी चेलीहरू पनि कतै नघुमेको छ कि पुर्याइदिउँ कि भन्ने चाहिँ मेरो यो मनसाय थियो।
हजुर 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 हजुर।
पुरा भयो बाबु, आज पुरा भयो।
ल बाजेको सपना पुरा भयो। अझ यो राम्रो पनि हो, अब यसो भेटघाट पनि, अनि हाम्रो छोरी चेली कता छन् के छन् भन्ने एउटा यसले पनि ठुलो रोल खेल्छ भनौँ न, कस्तो अवस्थामा छन् कता छन् भन्ने कुरो होइन।
हजुर हजुर हजुर
सहरमा भेटघाट पनि हतपतै बिरलै हुन्छ। यस्तो यस्तो केही मौका पारेर यो भेट। अब हामी चाहिँ सिधै श्रमसस्कृति पार्क जान्छौँ है बाजे।
हजुर। ल, संस्कृति पार्कमा विशेष त्यहाँ रमाइलो छ, त्यहाँ रमाइलो।
ल हजुर
अब कति त हाम्रो छोरी चेलीहरू मैले रहर गरेको देखेँ, त्यो पार्कमा घुम्नु पाएँ भन्नेसम्म मैले सुनेँ कि, तर त्यो मान्छेहरू आज आएन।
हजुर हजुर हजुर
तिलकचन्दले उतातिर निम्तो गरेन कि, हाम्रो दलिमानको बहिनी छ नि, उहाँले त्यो कुरा गरेको थियो, अनि उनीहरू आज आउनु सकेन।
हजुर हजुर हजुर। निकैजना छुट्नुभयो होला, कोही चाहिँ माथि नै हुनुहुन्छ है, अलि भेटिन्छ माथि पार्कमा।
हजुर हजुर, माथि भेटिन्छ।
हुन्छ बाजे, ल हुन्छ, thank you. ल मायाधराने बेसार उद्योगमा हाम्रो सिप्तुङखामा छोरीचेलीहरू सहित र हाम्रा बाउबाजेहरू, काकाहरू यहाँनिर आज भेला भएको छौँ। अघि नै भने थुप्रै हुनुहुन्छ, माथि कोही श्रमशक्ति पार्कमा हुनुहुन्छ भने अहिले चाहिँ बसमा आउने मात्रै यहाँ आइयो र यसरी थोरै चाहिँ अहिले यहाँनिर आएको छौँ।
ल यता हेर्नुहोस् है, यता हेर्नुहोस् त ल।
यसरी हर्क साम्पाङ अभियानमा विशेष गरी सिप्तुङ्खा समाजबाट अधिकांश सहयोग सपोर्ट भएको कारणले उहाँको अभियानकोमा निर्मित यस्ता समाचार हेर्न भनेर हाम्रा बाजेले कार्यक्रम बनाएर यसरी आज ए लु छुट्नु भएछ लु। यसरी प्रतिकूल मौसम हुँदा पनि यहाँसम्म आइपुगेको छ। विशेष यहाँसम्म आउनको लागि हाम्रो बाजेले गर्नुभएको यो कार्यक्रममा यहाँनिर अब अझै बाँकी छ नि। ल, हाम्रो वंशभित्र सबैभन्दा पाको उमेरको हाम्रो बोजू हुनुहुन्छ। कति वर्ष पो पुग्नुभयो बोजू?
88 वर्ष।
88 वर्ष। अहिले जस हाम्रो वंशभित्र तपाईँ नै हो होइन त?
को त कोही छन् के?
तपाईँ नै हो अहिले सबैभन्दा पाको पाउनु भएको उमेर। अब 100 वर्ष अझै पुग्नुपर्छ बोजू।
अब गति 100 वर्षमा कुन गति?
अझै हिँड्नु हुँदैछ अनि अब 90 पुग्नु आँट्नु भयो कि हाल्यो होइन। अब 100 वर्ष अझै हाम्रो बोजूले पुऱ्याउनु हुनेछ। ल, अब हामी भने यहाँबाट 20 नम्बरको यो मायाधरानी बेसार उद्योगबाट हामी अब लाग्दैछौँ श्रम संस्कृतितिर। ल ल, हाम्रो दिदी धेरै वर्षअगाडि भेट भयो। ल, अहिले भने हामी गोर्खा चौतारीमा आएर यहाँनिर रेस्ट गरिरहेको छौँ। यहाँ सबैजना थाकेर यहाँनिर रेस्ट गरिरहेको अवस्था। यो निसान हट भनेर सुरुमा निर्माण गरिएको थियो, पछि यसलाई नम्बरी हट बनाइयो। र यो नम्बरी हट वास्तवमै यो आवश्यकता थियो यहाँ, किनभने यति धेरै यहाँ पर्यटकहरू आउनुहुन्छ, आन्तरिक पर्यटक। पानी पर्दाखेरि ओत लाग्ने ठाउँहरू प्रशस्त नभइरहँदाखेरि यो नम्बरी हटले निकै राम्रो काम गरेछ। निकै धेरै झनै झनै अहिले हामी यहाँ 50-60 जना जति छौँ होला, साना ठुला गरेर यसरी मजाले यहाँ अडिएको छ। सिप्तुङ खामाहरू र सिप्तुङ्खा परिवार को यहाँनिर अहिले जमघट छ। बढी चाहिँ यो हाम्रो बाजेको उद्देश्य चाहिँ सिप्तुङ खामाहरूलाई चाहिँ यसो मनोरञ्जन गराउने, चिनजान भन्ने थियो। र त्यो सँगसँगै हामी सिप्तुङ्खा परिवार पनि यहाँ छौँ सबैजना श्रमसस्कृति पार्क गोर्खा चौतारीमा। ल, यहाँ हाम्रो बाजेसँग चिनजान हुँदैछ। कति अब छोरी चेलीहरू भेटघाट भएको थिएन, त्यसो भएर आज चाहिँ यसो परिचय चिनजान कार्यक्रम पनि हुँदैछ यहाँ। थुप्रै छौँ है। ल, यहाँ यसरी आदरणीय दर्शक महानुभावहरू, अहिले म एसएनए चौतारामा आएको छु। आज हाम्रो पारिवारिक छोरी चेलीहरूको घुमाउने काम सम्पन्न गरेर म चाहिँ अहिले यहाँ रेस्ट गरेर थाकिएछ। आज मेरो फरक किसिमको भ्लग रह्यो आफ्नै लागि। यो गर्नुको पछाडि चाहिँ के थियो भने अब मेरो हर्क साम्पाङ अभियानमा विशेष गरी सिप्तुङ्खा फ्यामिलीहरूबाट 90% सपोर्ट छ। त्यसो भएको कारणले गर्दाखेरि ती सहयोग गरेको ठाउँहरूमा कहाँ के कस्ता रहेछन् भनेर सबै छोरी चेलीहरूलाई जानकारी गराउनको लागि अहिले आंशिक रूपमा चाहिँ आउनु भएको थियो, किनभने गाडी एउटा मात्रै थियो र अलिकति भ्याएन गाडीले। अब फेरि अर्को पटक गर्ने भनेर बाजेले भनिराख्नु भएको थियो। अझै त्यसमा चाहिँ बृहत होइन, एउटा समय मिलाएर अझ छोटो समय पनि भयो, एकदम हतार हतार भयो, राम्रो पार्कहरू पनि घुम्न पाइएन, ढुङ्गे कला पार्क पनि जाने भनेको त्यता पनि भएन।
र यसरी सबैले आफ्नो आफ्नो एउटा पारिवारिक जमघट यसो घुम्नको लागि पनि यस्ता पार्कहरूको आवश्यकता थियो। यदि यो पार्क नभएको थियो भने निकै गाह्रै हुन्थ्यो, कहाँ जाने होइन भन्ने कुरो हुन्थ्यो। यो पार्क निर्माण भएर मजाले माथि निसान हट, अहिले चाहिँ नम्बरी हटमा मजाले पानी पर्दा नि ओत लाग्न पाइयो। त्यसको लागि चाहिँ thank you पूर्ण साहब, पुण्यराज साहबलाई, उहाँहरूलाई जानकारी गराएर नै यस्तो यस्तो छ है मेरो फ्यामिलीहरू आउनुहुँदैछ भनेर मैले भनेको थिएँ। त्यसरी त्यहाँ मजाले बस्न पाइयो, राम्रो भयो। अब उहाँहरू फर्किसक्नु भएको छ सबै छोरी चेलीहरू। अब भने म चाहिँ केही समय यहाँ बस्दैछु। र अघि नै मैले भने प्राय सबैजनाले आफ्ना पारिवारिक एउटा ग्रुप बनाएर होइन, धरानमा पनि अब घुम्न लायकका ठाउँहरू भएको छन्। तपाईँहरू त्यसरी घुम्न सक्नुहुन्छ होइन। अलिकति खर्च पनि कम हुन्छ, किनभने एउटै बसमा आउनु जानु होइन, इन्डिभिजुअली गर्दा निकै खर्च नै हुन्छ, तर टाइम व्यवस्थापन गर्न चाहिँ निकै गाह्रो हुन्छ। तर यसरी घुम्दाखेरि एक किसिमको मजा, यसो हेर्दा पनि अहो भन्ने हुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि यस्तै ग्रुप बनाएर घुम्न सक्नुहुनेछ। धरानका यस्ता निर्माण भएका पार्कहरूमा, संरचनाहरूमा त्यसको तपाईँले पनि भरपुर आनन्द लिन सक्नुहुनेछ। भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस् भन्दै आजको मेरो विशेष आफ्नै फ्यामिलीको ब्लगबाट बिदा हुन चाहन्छु। फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।